त्यस पछाडि हामीले अब नक्सा त हामीसँग भएको नक्सा हामीले दियौँ। पछिबाट जुन नक्सा यहाँ ल्याउनु भयो केही साथीहरूले, पहिला प्रिन्ट भएको नक्सा, त्यो नक्सामा अलिकति फरक के देख्यो भने पहिलोमा यस चिन्ह जनाएको थिएन, पछिल्लोमा यस चिन्ह जनाएको देखिन्छ। अब यो कहिले भयो? हामीसँग भएको जस्तो स्क्यान नक्सा हाम्रो 64-65मा भएको हो, त्यो स्क्यानमा देखिँदैन। भनेपछि 64-65सम्म यस चिन्ह जना थिएन, त्यस पछाडि भएको देखिन्छ। अब हामीले यो फिल्डबुक म्याच गर्दाखेरि त्यो जनाएको फेरि ठिकै देखिन्छ, क्षेत्रफल म्याच गर्छ, चौहद्दी र फिल्डबुक म्याच गर्छ। तर यसो हेर्दाखेरि त्यो पछिबाट भएको त पछिबाट हुनु त केही अब मतलब दूषितै काम भएको देखिन्छ हाम्रो हिसाबमा।
फेरि यो काममा त यहाँकै कार्यालयको कर्मचारीहरूको त प्रत्यक्ष संलग्नता हेरिन्छ नि त।
कर्मचारी पक्कै पनि अब गर्नलाई त यहाँ श्रेष्ठ हामीसँग हुन्छ भने अब हामीले त अब सम्बन्धित फाँटवालालाई गर्ने हो। तर के छ भने यो बिचमा त धेरै फाँटवालाहरू चेन्ज भएका छन्, कसले गर्यो त्यो पत्ता लगाउनु हामीलाई पनि चुनौतीको विषय छ, गाह्रै पनि छ। तर पनि हामी यसमा अब अनुसन्धानमा अब हामी लाग्छौँ।
तैपनि त्यति
अहिलेसम्म एकचोटि हामीले गर्दाखेरि फिल्डबुकसँग म्याच गर्दाखेरि यो बिचमा यो नापी भएको र त्यही बिचमा नापीकै अवस्थामा भयो कि जस्तो हामीलाई लाग्यो नापी हुने क्रममा। किनभने त्यति बेला के हुन्छ भने नापी भइसकेर त्यो सिट जुन तयार हुन्छ नि त्यति बेला पनि प्रिन्ट गएको हुन्छ केही। त मलाई के लाग्यो भने त्यो त्यति बेलाको प्रिन्ट हो कि, तर अब के देखिन्छ भने त्यो वास्तवमा कसैले फट्याइ गरेको हो। अब फट्याइ कसले गर्यो के यो चाहिँ अनुसन्धानको विषय हो र हामी यो विषयमा हामी चाहिँ लागि पर्छौँ।
त्यो
यो
कार्यालयको अलिकता ठुलै लापरवाही हेरियो होइन, यसले अब सार्वजनिक महत्त्व बोकेका पोखरीहरूको अस्तित्व नै सङ्कटमा परेको अवस्था पनि देखियो। अब यसलाई कुन रूपमा अगाडि लिएर बढ्नुहुन्छ?
अब यस्तो छ, अब कसैले आफ्नो नैतिकता बेचिदियो भने त्यो त अब नैतिकता बेच्ने जिम्मेवार हुन्छ होइन। अब नैतिक रूपमा म अब कार्यालय प्रमुखको नाताले म यसको अब मैले जिम्मेवारी लिनुपर्छ। तर यो जो जसले गरे पनि त्यो चाहिँ यो अब सजायको भागीदारी हुन्छ। त्यसलाई पक्कै पनि अब कानुन बमोजिम
अनि यहाँ थुप्रै गुनासोहरू आछन् यो सम्बन्धमा, भने यो कहिलेसम्म यो सुधार हुन्छ होला भन्ने जस्तो,
सुधार त हामी यो प्रक्रियामा यो लाग्छौँ होइन।
कहिलेदेखि प्रक्रियामा लाग्नुहुन्छ?
प्रक्रियामा त आजैबाट लाग्छौँ नि हामी, के गर्नुपर्छ कसो गर्नुपर्छ।
हजुर।